दर्शकवृन्द, ओमानमा भइरहेको टी20 विश्वकपको Asia and East Asia Pacific छनौटमा कतार विरुद्ध नेपाली क्रिकेट टोलीले चमत्कारिक जित निकालेको छ। एक समय सहजै जितसम्म पुग्न खोजेको कतारलाई रोकेर नेपाली क्रिकेट टोलीले चमत्कारिक जित निकालेको हो। हुन त यो प्रतियोगितामा नेपालले एकपछि अर्को चमत्कारिक जितहरू निकालिरहेको छ। सुपर सिक्स अन्तर्गत पहिलो खेलमा युएई विरुद्ध जित खोसेको नेपालले सुपर सिक्स अन्तर्गतको यो दोस्रो खेलमा पनि कतारको मुखबाट जित खोसेको हो। एक समय नेपाली क्रिकेट समर्थकहरू अब नेपालले हार्छ भन्नेमा पुगिसकेका थिए, तर नेपाली खेलाडीहरूले भने हार मानेनन्। अन्तिम समयसम्म लडिरहे, परिश्रमको पसिना बगाइरहे। नेपाली खेलाडीहरूको यही जुझारो लडाईँले नेपाली टोली चमत्कारिक जित हात पार्न सफल भएको हो। यो खेल पनि मुटु ढुकढुक बनाउने खालको थियो। कमजोर मुटु हुनेहरूका लागि त यो खेल झन खतरनाक रहेको थियो। तर केही छैन, नेपाली समर्थकहरूलाई यस्ता खेलहरूलाई पचाउने बानी नै परिसकेको छ। नेपालका लागि फेरि एकपटक बलिङ र फिल्डिङ वरदान साबित भएको छ। यो प्रतियोगितामा नेपाली टोलीले बलिङ र फिल्डिङको दमबाट नै जित निकालिरहेको छ। यो खेलमा पनि नेपाली टोलीले बलिङ र फिल्डिङको दमबाट नै जित हात पारेको छ। अझ क्लियर रूपमा भन्नुपर्दा यो खेलमा नेपालले उत्कृष्ट फिल्डिङको माध्यमबाट जित निकाल्यो। एकपछि अर्को गर्दै नेपालले उत्कृष्ट रनआउटहरू गर्दा कतार दबावमा पर्यो र 5 रनको हार बेहोर्न बाध्य भयो। कतारलाई हारको स्वाद चखाउन नेपाली क्रिकेटका स्टार खेलाडी सन्दीप लामिछानेले सनसनीपूर्ण प्रदर्शन गरे। उनले यो खेलमा 5 विकेट लिएर लाखौं नेपाली समर्थकहरूलाई खुसीले नचाएनन् मात्र, नेपाली टोलीलाई सन् 2026मा भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपको ढोकासम्मै पुर्याएका छन्। सन्दीपको यो प्रदर्शनले किङ किङ नै हुन्छ भन्ने प्रमाणित भएको छ। नेपाल यो खेलमा 9 ओभरसम्म लगभग हारको मुखमा थियो। कतारका ओपनर इलम लियाङ्गे र जुबैर अलीले उत्कृष्ट ब्याटिङ गर्दै नेपालको हातबाट जित धेरै टाढा लगिसकेका थिए। तर जब सन्दीप 10औं ओभर बलिङ गर्न आए त्यसपछि नेपालका लागि पनि जितका किरणहरू देखिए। उनले आफ्नो बलिङ स्पेलको पहिलो ओभरमै कतारका लागि उत्कृष्ट आक्रामक ब्याटिङ गरिरहेका लियाङ्गेलाई आउट गरे र नेपालका लागि जितको स्क्रिप्ट लेख्न सुरु गरे। सन्दीपले नेपाली समर्थकहरूको मन, मुटु र धड्कन सबै जितेका छन्। साँच्चै भन्नुपर्दा सन्दीपले आफू नेपाली क्रिकेटको सबैभन्दा अब्बल खेलाडी मध्येको एक हुँ भनेर फेरि प्रमाणित गरेका छन्। कतार विरुद्ध 5 विकेट लिएसँगै यो प्रतियोगितामा सन्दीपको विकेट संख्या 10 पुगेको छ। उनले यसअघि कुवेत विरुद्ध 2, जापान विरुद्ध 2 र युएई विरुद्ध 1 विकेट लिएका थिए। सन्दीपले यो प्रतियोगिताको हरेक खेलमा विकेट लिएका छन्। यसअघिका खेलमा सन्दीपको इकोनोमी रेट केही महँगो हुन्थ्यो, तर यो खेलमा भने उनको इकोनोमी रेट पनि दमदार रह्यो। 5 विकेट लिएसँगै यो खेलमा Sandeep player of the match चुनिएका छन्। यो प्रतियोगितामा नेपाली टोलीका फरक फरक खेलाडी प्लेयर अफ the match चुनिएका छन्। पहिलो खेलमा कुवेत विरुद्ध कुशल भुर्तेल, दोस्रो खेलमा जापान विरुद्ध गुलसन झा, तेस्रो खेलमा युएई विरुद्ध दिपेन्द्र सिंह ऐरी र अहिले चौथो खेलमा आएर Sandeep Lamichhane player of the match चुनिएका छन्। यो भनेको नेपाली क्रिकेटको सुन्दर पक्ष हो। नेपाली क्रिकेट टोली कुनै एक खेलाडीमा निर्भर छैन भन्ने कुरा यहाँबाट प्रमाणित भएको छ। नेपाली क्रिकेट टोलीका लागि फरक खेलमा फरक फरक म्याच विनरहरू जन्मिरहेका छन्, फरक फरक म्याच विनरहरूले खेल जिताइरहेका छन्। यो खेलमा नन्दन यादवको प्रदर्शन पनि बब्बाल रह्यो। आफ्नो स्पेलको पहिलो ओभरमा अत्यन्तै महँगो बनेका नन्दन त्यसपछि भने शानदार देखिए। उनले डेथ ओभरमा कमालको प्रदर्शन गरे र नेपाली टोलीको जितमा अहम भूमिका निभाए। नन्दनले 15औं र 17औं ओभरमा 1 र 2 रन मात्र दिँदा कतार ब्याकफुटमा धकेलिएको थियो र यहीँबाट नेपाली टोलीको जित्ने सम्भावना बढेर गएको थियो। नन्दन डेथ ओभरको पर्फेक्ट बलरको रूपमा देखिएका छन्। केही एक्स्ट्रा रनहरूलाई रोक्ने हो भने डेथ ओभरमा उनी अझै खतरनाक बन्न सक्छन्। नन्दन जस्तो एउटा युवा प्रतिभा र डेथ ओभर स्पेलिस्ट नेपाली टोलीमा हुनु भनेको हामी जस्ता लाखौं नेपाली क्रिकेट समर्थकहरूका लागि ओहो भाग्य हो। नेपाली क्रिकेटमा नन्दनको भविष्य निकै सुन्दर देखिन्छ। यो खेलमा दिपेन्द्र सिंह ऐरीको बलिङ प्रदर्शन पनि शानदार रह्यो। बलिङ मात्रै होइन, उनको फिल्डिङ प्रदर्शन पनि शानदार रह्यो। दिपेन्द्रले यो प्रतियोगिताको हरेक खेलहरूमा उत्कृष्ट रनआउटहरू गरेका छन्। उनले कुवेत विरुद्ध पनि उत्कृष्ट रनआउट गरेका थिए, जापान विरुद्ध पनि उत्कृष्ट रनआउट गरेका थिए, युएई विरुद्ध पनि उनले उत्कृष्ट रनआउट गरेका थिए र अहिले आएर कतार विरुद्ध पनि उनले उत्कृष्ट रनआउट गरेका छन्। उनले उत्कृष्ट रनआउट गर्दा नेपाली टोलीको जित्ने सम्भावना बढेर गएको थियो। त्यसैमा आदिल आलमले पनि एउटा उत्कृष्ट रनआउट गर्दा नेपालको जित्ने सम्भावना झन बढेको थियो। यो खेलमा नेपाली टोलीका लागि बलिङमा पनि दिपेन्द्रको प्रदर्शन राम्रो रह्यो। अन्तिम समयमा आएर उनले विकेट लिए। उनी निकै किफायती बलरका रूपमा देखिएका छन्। उनी रन दिन निकै कन्जुसाइ गरिरहेका छन्, जसका कारण विपक्षी ब्याट्सम्यानहरू दबावमा पर्ने गरेका छन् र आफ्नो विकेट फ्याँक्ने गरेका छन्। यो खेलमा दिपेन्द्रले ब्याटिङमा पनि राम्रो प्रदर्शन गरेका थिए। अहिले आएर बलिङ र फिल्डिङमा पनि शानदार प्रदर्शन गरेका छन् र नेपाली टोलीको जितमा उनले पनि अहम भूमिका निभाएका छन्। दिपेन्द्रले यो प्रतियोगिताको हरेक खेलहरूमा राम्रो प्रदर्शन गरिरहेका छन्। उनले बलिङ र फिल्डिङमा हरेक खेलमा उत्कृष्ट प्रभाव छोडिसकेका छन्। यो खेलमा त दिपेन्द्रले बलिङ र फिल्डिङसँगै ब्याटिङमा पनि दमदार प्रदर्शन गरेका छन्। यो खेलमा नेपाली टोलीका अन्य बलरहरूको प्रदर्शन भने त्यति राम्रो हुन सकेन। यो खेलमा कप्तान रोहितले पनि बलिङ गरेका थिए, तर उनी निकै महँगो साबित भए। झन्डै झन्डै उनले नेपाली टोलीलाई हराइ पनि सकेका थिए, तर पछि सन्दीप, दिपेन्द्र र नन्दनले राम्रो प्रदर्शन गर्दा नेपाली टोली जितसम्म पुग्न सफल भएको हो। यो खेलमा आदिल आलमको प्रदर्शन पनि त्यति राम्रो हुन सकेन। उनले ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्न सकेनन् र बलिङमा पनि उनको कमजोर प्रदर्शन रह्यो। त्यसैगरी सोमपाल कामीले पनि यो खेलमा त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, जसको यहाँ चर्चा गर्न आवश्यक नै देखिएन। भिडियोमा यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। अब भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी चर्चा गरौँ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले यो खेलमा टस जित्न सकेनन्। कतारका कप्तान मिर्जा बेगले टस जिते र नेपाललाई ब्याटिङको निम्तो दिए। सदाझैं नेपाली टोलीका दुईजना ओपनर कुशल भुर्तेल र आसिफ शेखको जोडीले ब्याटिङ आक्रमणको सुरुवात गर्यो, तर यी दुई ओपनर ब्याट्सम्यानको बीचमा शानदार साझेदारी हुन सकेन। भुर्तेल पहिलो विकेटका रूपमा नेपालको स्कोर 14 रन हुँदा आउट भए। भुर्तेलले यो प्रतियोगितामा कुवेत विरुद्धको खेलमा अर्धशतक बनाएका थिए। त्यसपछि भने उनको प्रदर्शन निरन्तर ओह्रालो लाग्दो छ। पहिलो खेलमा कुवेत विरुद्ध 66 रन बनाएका भुर्तेलले दोस्रो खेलमा जापान विरुद्ध 21 र तेस्रो खेलमा युएई विरुद्ध 28 रन बनाएका थिए। चौथो खेलमा कतार विरुद्ध उनको प्रदर्शन झन खस्कियो। उनले 8 बलमा 1 चौका सहित मात्र 6 रन बनाए। भुर्तेललाई आफ्नो लय भेट्टाउन मुस्किल भएको थियो। उनले कभरमा एउटा सुन्दर चौका अवश्य हानेका थिए, तर लगत्तै स्कुप खेल्ने क्रममा उनी क्याच आउट हुन पुगे। खास गरी उत्कृष्ट बलिङ र फिल्डिङले नेपाललाई लगातार जित दिलाइरहँदा ब्याट्सम्यानका कमजोरीहरू लुकेका छन्। नेपालले अब ओमान जस्तो बलियो टोली विरुद्ध खेल्दैछ। त्यो ठूलो खेलमा भुर्तेलले फेरि आफ्नो कमजोरी छताछुल्ल बनाएर सुपर फ्लप हुने होइन, आफ्नो जिम्मेवारी बोध गरेर राम्रो प्रदर्शन गर्नुपर्नेछ। जे होस् कतार विरुद्ध भने उनी सुपर फ्लप भएका छन्। हुन त उनी अहिले पनि नेपाली टोलीका लागि यो विश्वकप छनौटमा सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको रूपमा रहेका छन्, तर पनि उनको स्ट्राइक रेट भने अत्यन्तै कमजोर छ। उनी यो प्रतियोगितामा आफ्नो पर्फेक्ट ब्याटिङ गरिरहेका छैनन्। भुर्तेल आक्रामक ब्याटिङका लागि परिचित छन्, तर उनले आफ्नो परिचयलाई न्याय हुने गरी आक्रामक ब्याटिङ गर्न सकिरहेका छैनन्। आशा छ कतार विरुद्ध ब्याटिङमा सुपर फ्लप बने पनि भुर्तेलले अबका दुई खेलमा भने शानदार ब्याटिङ प्रदर्शन गर्नेछन् र नेपाली टोलीलाई टी20 विश्वकपमा छनौट गराउनेछन्। यो खेलमा अर्का ओपनर आसिफले पनि निराश बनाए। भुर्तेल आउट भइसकेपछि नेपालको इनिङ अगाडि बढाउने ठूलो जिम्मेवारी आसिफको काँधमा थियो, तर आसिफले जिम्मेवारी निभाउन सकेनन्। उनी 12 बलमा 1 चौका सहित 11 रन बनाएर आउट भए। उनको स्ट्राइक रेट पनि 100 भन्दा कम रह्यो। आसिफले यो प्रतियोगितामा ठिकै खेलिरहेका छन्। पहिलो खेलमा कुवेत विरुद्ध उनले लज्जास्पद ब्याटिङ गरेका थिए। त्यसपछि जापान विरुद्ध राम्रो खेलेका आसिफले युएई विरुद्ध अर्धशतक बनाएका थिए, तर कतार विरुद्ध भने उनको ब्याट गर्जिन सकेन। उनी नेपाली समर्थकहरूलाई निराश बनाएर सस्तैमा आउट भए। उनले जिम्मेवारी आफ्नो काँधमा बोक्न सकेनन्। यो खेलमा कुशल मल्लले पनि जिम्मेवारी आफ्नो काँधमा बोक्न सकेनन्। यो प्रतियोगितामा लगातार सुपर फ्लप भइरहेका मल्लले यो खेलमा त राम्रो ब्याटिङ गर्छन् कि भन्ने आशा थियो, तर त्यो आशा निराशामा परिणत भयो। लगातार सुपर फ्लप भएपछि यो खेलमा मल्ललाई प्लेइङ 11बाट हटाउनु पर्ने सम्मको आवाज उठेको थियो, तर पनि उनको क्षमतालाई मध्यनजर गर्दै नेपाली टिम म्यानेजमेन्टले यो खेलमा पनि अवसर दियो, तर यो अवसरको उनले सही सदुपयोग गर्न सकेनन्। चौथो नम्बरमा ब्याटिङमा पठाइएका मल्ललाई शानदार ब्याटिङ गर्दै हिरो हुने अवसर थियो, तर उनले यो अवसर गुमाए र लगातार चौथो खेलमा जिरो बने। अहिले मल्लमा आत्मविश्वासको कमी देखिन्छ। उनको शारीरिक हावभाव त्यति सकारात्मक छैन। उनलाई आफ्नो फर्म भेटाउन निकै हम्मे हम्मे परिरहेको छ। हुन त अहिले भाग्य पनि मल्लको साथमा देखिँदैन, तर भाग्यले पनि बहादुरलाई मात्र साथ दिन्छ भन्ने तथ्यलाई आत्मसात गर्दै उनले मैदानमा बहादुरी देखाउनु जरुरी छ। यो खेलमा कप्तान रोहित पौडेलले भने बहादुरी देखाए। लगातार 3 खेलमा कुनै बहादुरी नदेखाएपछि चौथो खेलमा भने बहादुरी देखाउनु पर्ने ठूलो दबाब रोहितमाथि थियो। ठूलो दबाबको बीचमा उनले बहादुरी देखाए र जितको नायक पनि बने। यो खेलमा रोहितले खालि रन मात्रै बनाएनन्, आफ्नो स्ट्राइक रेटमा पनि व्यापक सुधार गरे। यसअघिका खेलहरूमा टुकटुक टेस्ट शैलीमा ब्याटिङ गरेका रोहितले यो खेलमा भने पर्फेक्ट T20 शैलीको ब्याटिङ गरे। उनले राम्रो बललाई सम्मान दिए भने कमजोर बललाई धुलो पिठो बनाए। उनले कतारका बलरहरूमाथि सुरुवातबाटै दबाब बनाएका थिए। फलस्वरूप उनी अर्धशतक बनाउँदै यो खेलमा जितको हिरो बने। अर्धशतक बनाउन रोहितले धेरै बल खेलेनन्। उनले 35 बलमै 50 रन पूरा गरेका थिए। रोहितको यो प्रदर्शनले नेपाली समर्थकहरूलाई खुसी तुल्याएको छ। रोहितले आगामी खेलहरूमा पनि यस्तै प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। जे होस्, कतार विरुद्ध रोहितले शानदार ब्याटिङ गरेर लाखौं नेपाली समर्थकहरूको मन जितेका छन्। यो खेलमा कप्तान रोहितसँगै शानदार ब्याटिङ गरेर उपकप्तान दिपेन्द्र सिंह ऐरीले पनि लाखौं नेपाली क्रिकेट समर्थकहरूको मन जित्ने प्रयास गरेका थिए। केही हदसम्म उनको प्रयास सफल पनि भयो, तर उनी ठूलो इनिङ खेल्न भने असफल बने। दिपेन्द्रले उत्कृष्ट रन इन the between गर्दै एक रनलाई 2 र 2 रनलाई 3 रन बनाउँदै राम्रो सुरुवात गरिसकेका थिए। मैदानमा चिताको जस्तै भाग्दै उनले चतुर्याईपूर्वक रनहरू जोडेर राम्रो सुरुवात पाइसकेका थिए, तर उनी त्यो राम्रो सुरुवातलाई राम्रो अन्त्यमा परिणत गर्न भने चुके। ब्याटिङका क्रममा दिपेन्द्रले सबैभन्दा राम्रो काम डट बल धेरै खेलेनन्। डट बल धेरै नहुँदा नेपाललाई मध्य ओभरमा रन रेटको कुनै दबाब परेन। यो उत्कृष्ट कलाको सम्मान गर्दै नेपाली टिम म्यानेजमेन्टले दिपेन्द्रलाई अब माथि खेलाउने सम्भावना पनि बढेर गएको छ। यो खेलमा मोहम्मद आदिल आलमले भने समर्थकहरूलाई निराश बनाएका छन्। यो प्रतियोगितामा पहिलो पटक प्लेइङ 11मा ठाउँ बनाएका आलमले सुवर्ण अवसर हुँदाहुँदै पनि ब्याटिङमा कुनै अब्बल प्रदर्शन गर्न सकेनन्। यो खेलमा बायाँ हाते अर्थोडक्स स्पिनर ललित राजवंशीलाई विश्राम दिएर आदिललाई प्लेइङ 11मा मौका दिइएको थियो। उनलाई ब्याटिङमा सन्दीप जोरा र गुलसन झा भन्दा अगाडि पनि पठाइएको थियो, तर पनि उनी रन बनाउन असफल बने। यो खेलमा सन्दीप जोराले पनि निराश बनाए। उनले यो प्रतियोगिताको हरेक 4 खेलमा प्लेइङ 11मा मौका पाए, तर 4 खेलमै निराश बनाए। खेलमा सन्दीपले दबाब झेल्न सकेनन्। उनको कमजोरी छरपष्ट पोखियो। उनलाई खेल फिनिस गर्ने सुवर्ण अवसर थियो, तर यो अवसर त्यत्तिकै खेर गयो। कुवेत, जापान र युएई विरुद्ध रन बनाउन पूर्ण रूपमा असफल बनेका जोराले कतार विरुद्ध पनि रन बनाउन पूर्ण रूपमा असफल बनेका छन्। अब त उनलाई अर्को खेलमा ओमान विरुद्ध प्लेइङ 11मै पर्न मुस्किल हुने देखिन्छ। यो प्रतियोगितामा उत्कृष्ट स्ट्राइक रेटमा ब्याटिङ गरिरहेका गुलसन झाले भने फेरि एकपटक चमत्कार गरे। उनले 8 ओभरमै 16 रन बनाएर आफ्नो स्ट्राइक रेटलाई बलियो बनाए भने नेपाली टोलीको स्कोर पनि 146 रनसम्म पुर्याउन महत्त्वपूर्ण योगदान दिए।